समयमा सर्टेन पैसा बचत गऱ्यौँ, यो चाहिँ पछि हुनसक्छ भन्ने हिसाबले यहाँ दस्तावेज चाहिँ गरिएको छ कि त्यो पछि हुनसक्छ। हरेक 3 महिनामा बस्दाखेरि 500 रुपियाँ छुट्टै सबैले दियौँ भने त्यो चाहिँ हाम्रो बचत हो है भन्ने, त्यो लगानी गरेर त्यो ब्याज भयो भने सबै आएको पैसा बढेको पैसा पछि चाहिँ यसो पनि नियम बनाउँ, 1 वर्ष या 2 वर्षमा फेरि तामाखे गरौँ, ब्याज नाफा घाटा सुक्खा बाँड्न सक्ने। अनि त्यसले हामीलाई जोड्यो भने अनि त्यो यसरी थोरै थोरै सबैको थोरै थोरै पस्दै गर्दा हाम्रो कुनै सदस्यलाई आवश्यकता पऱ्यो भने अब यो ऋणको हिसाबले उसले सपोर्ट पनि पाउन सक्छ भन्ने हिसाबले चाहिँ हामीभित्र एउटा आफैले आफैलाई सहयोग गर्ने हिसाबले चाहिँ एउटा समूह निर्माण गरेर त्यसरी बचत ऋण, स्पष्ट बचत ऋण लगाउनु हिसाबले पनि काम गर्न सकिन्छ है भनेर एउटा दस्तावेज चाहिँ बनाएको छ। यो बिस्तारै हुँदै जाला, पहिला यतातिर व्यवस्थित हुँदै जान्छ भन्ने हिसाबले। अब कुरा चाहिँ अनेक हुन् यहाँ भएका। अनि अर्को पनि एउटा कुरा, यो पनि अलिक नौलो हुन्छ होला, नयाँ हुन्छ होला। त्यहाँ चाहिँ के भनेको छ भने मानव सदस्य भनेर एउटा बनाएको छ। यो मानव सदस्यमा चाहिँ अवधारणा अलिक फरक छ। जस्तो यो चाहिँ के भने सर्टेन त्यो रकम चाहिँ जहाँसुकै हामीसँग आबद्ध हुनु पर्दैन, जोसुकै अर्थात् चाहिँ हाम्रै भाइ बन्धुहरू कोही विदेशमा छन् होइन, उसले सर्टेन चाहिँ यहाँ जम्मा गर्यो भने उसलाई चाहिँ सम्मानसहित होइन, प्रमाणपत्रसहित सम्मानसहित चाहिँ मानव सदस्यको रूपमा राख्न सकियो होइन, सम्मान गर्न सकियो। अनि त्यहाँबाट कहिलेकाहीँ ऊ भएको बेलामा कार्यक्रममा आउने या कार्यक्रममा बोलाउने या नजिकै भएको अवस्था छ भने उसलाई सम्मान गर्ने कार्यक्रमहरू त्यस्तो।